जस्तो चोटपटकका कुराहरू कतिको पीडा भइरहेको छ, कहाँ कहाँ चोट लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
दाइ चोट त लागिरहेको छ, अहिले पनि मेरो यहाँ ढाड दुखिरहेछ। उहाँले दुईचोटि ड्याङ ड्याङ हान्नुभयो नि त, अनि खतरा हान्नुभयो, अनि एकदम त्यहाँनिर दुखिरहेछ। यो भनेको मेरो अब पहिले यो ट्रेनिङमै मेरो यो हात गएको थियो, अनि मैले यो ब्यान्डेज नलाइकन म खेल्न सक्दिनँ नि त, त्यही भएर अहिले पनि मैले यो ब्यान्डेज लगाएर खेलेको गेममा पनि
ए अहिले दुईजनालाई रिस उठिरहेछ कि छैन?
रिस उठिरहेछ नि।
उठिरहेछ अझै पनि। उहाँले मेडल र यो पैसा पाउनु भएको छ होइन, कतिको रिस उठिरहेछ। अब फेरि रिङमा भन्ने के भित्रभित्र आगो बलिरहेछ कि छैन?
अब रिस त मेरो यहाँ कसैलाई आइडिया छैन, म देख्दा जति मुखमा स्माइल छ, मेरो रिस चाहिँ भने त्यस्तो साह्रो छ कि अब म रेस्लिङमा आउनुलाई पनि घरमा 1-1.5 साल मैले रिसलाई कन्ट्रोल गर्न घरमा भनेर अनि बल्ल पर्मिसन दिनुभएको हो।
हजुर हजुर हजुर। रेस्लिङमा आउँछु भन्ने चाहना चाहिँ कसरी आयो?
यो त मेरो, म त पहिल्यैदेखि अलि सानो हुँदैदेखि म डब्लुडब्लुई हेर्थेँ, अनि त्यो हेर्दाखेरि मलाई फेरि एकदम मनपर्ने क्या।
हजुर हजुर।
अनि अर्को कुरा भनेको मलाई चाहिँ अलिकति अरूले गर्न नसक्ने कामहरू चाहिँ गर्न मन लाग्ने कि दाइ, अनि त्यो भएको भएर अनि आफूलाई फेरि प्लस आफूलाई मन पनि पर्ने भएको भएर म यो लाइनमा आएको।
ए
अहिलेको दाइ, अहिलेको रिस अर्को गेममा पोख्ने हो।
रिङमा चाहिँ पोख्ने हो है, भनेपछि उहाँले साँचेर राख्नुहुन्छ, अर्को गेममा पक्लास भनिरहनु भएको छ,
अब हाँसेर देखाउने हो, आफ्नो मनमा के चलिरहेछ त्यो चाहिँ एक्सन रिङभित्र देखाउने मात्रै हो नि त।
रिङभित्र देखाउने हो। अब डर लाग्यो है मलाई त।
धेरै जसो मान्छेहरूले के भन्नुहुन्छ भने रेस्लिङलाई एकदम फेक फेक भन्नुहुन्छ होइन। जो जसलाई त्यसो लाग्छ प्लिज लाइभ आएर हेरिदिनु होइन, अनि तपाईँलाई थाहा हुन्छ यो फेक हो कि रियल हो भनेर होइन।
हो, अनि थाहा हुन्छ। हो।
त्यही हो, अरूलाई लभ you all.
यहाँ आफ्नो मनपर्ने खेलाडीको लागि हुटिङ सपोर्ट खै त सपोर्ट। यहाँ।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, हामी महिला रेस्लर जुन आज रिङमा उत्रिनु भएको थियो, यता आकृति हुनुहुन्छ र यता तनु हुनुहुन्छ। आकृति पुन मगरकी छोरी, यानि कि यहाँ तनु ठकुरीकी छोरी, दुईजना बीचमा घम्सा घम्सी भिडन्त भयो है। अहिले दुईजनालाई रिस उठिरहेछ कि छैन?
रिस उठिरहेको छ नि।
उठिरहेछ अझै पनि। म बिचमा त मलाई कुट्नु हुँदैन नि दुईजनाको रिसमा। के छ, मलाई देखेर त रिस उठिरहेछ।
छैन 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 दाइ, तपाईँलाई फेरि किन रिस उठ्नु?
त्यही त, फेरि दुईजना बिचमा रिस आवेगमा आएर बिचमा मलाई चाहिँ चटनी बनाउनु भयो भने त पीडा त हुने होला नि त। मेरो घरमा त म बचेर जानु पर्यो, तपाईँहरू त खेल्नुभयो, आइडिया छ, मैले भरे पिटाइ खाएँ भने।
जिस्काउनु भयो भने चाहिँ त्यस्तो हुन्छ, होइन भने चाहिँ हुँदैन।
ए म जिस्काउँदैन। तपाईँ आजको विजेता होइन, आज विशेष तपाईँले चाहिँ आज तनुलाई आज जित्नु भएको छ रिङमा होइन।
हजुर हजुर,
तपाईँको आफ्नो नाम त तनु भइ नै हाल्यो, फेरि पनि सम्पूर्ण दर्शकलाई आफ्नो नाम र ठेगाना प्रष्ट गरिदिनुहोस् ल।
मेरो नाम चाहिँ आकृति पुन, मेरो घर चाहिँ म्याग्दी हो। हजुर
म्याग्दीकी चेलीले आज जितेरै छोड्यो काठमाडौँको रिङमा है।
हजुर हजुर,
यो पनि बसन्तपुरको डबलीमा भएको जुन रिङमा चाहिँ तपाईँले आज विजेता प्राप्त गर्नुभएको छ।
हो बसन्तपुर। हजुर हजुर,
तपाईँको आफ्नो आफन्त कोही आउनु भएको थियो यहाँ? आज
मेरो बहिनीहरू, चिनेको दिदीहरू सबै आउनु भएको छ।
आउनु भएको थियो है।
हजुर,
जस्तो यो रेस्लिङमा आउँछु भन्ने चाहना चाहिँ कसरी आयो?
यो त मेरो, म त पहिल्यैदेखि अलि सानो हुँदैदेखि म WWE हेर्थेँ।
हजुर
अनि त्यो हेर्दाखेरि मलाई फेरि एकदम मनपर्ने क्या।
हजुर।
अनि अर्को कुरा भनेको मलाई चाहिँ अलिकति अरूले गर्न नसक्ने कामहरू चाहिँ गर्न मन लाग्ने कि दाइ।
ए
अनि त्यो भएको भएर अनि आफूलाई फेरि प्लस आफूलाई मन पनि पर्ने भएको भएर म यो लाइनमा आएको।
ए कति भयो यो लाइनमा आउनुभएको?
त्यो लाइनमा आएको त म 3 वर्ष भइसक्यो।
3 वर्ष भयो है।
हजुर।
अनि यो गेम कहाँ कहाँ खेल्नुभयो? रिङमा कहाँ कहाँ उत्रिनुभयो?
भृकुटी मण्डप। अनि म चाहिँ पहिला यहाँभन्दा पहिला अर्को संस्थामा थिएँ।
हजुर
अनि उता हुँदाखेरि चाहिँ भृकुटी मण्डप अनि प्रायः जसो आफ्नै ट्रेनिङ सेन्टरमै हुन्थ्यो।
हजुर।
त्यही हो।
जस्तो आज तपाईँको जसरी केही समयको खेलभित्रमा तपाईँलाई लागेका कुराहरू, जस्तो चोटपटकका कुराहरू, कतिको पीडा भइरहेको छ, कहाँ कहाँ चोट लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
दाइ चोट त लागिरहेको छ, अहिले पनि मेरो यहाँ ढाड दुखिरहेछ। उहाँले दुईचोटि ड्याङ ड्याङ हान्नुभयो नि त, अनि खतरा हान्नुभयो, अनि एकदम त्यहाँनिर दुखिरहेछ। यो भनेको मेरो अब पहिले यो ट्रेनिङमै मेरो यो हात गएको थियो। अनि मैले यो ब्यान्डेज नलाइकन म खेल्न सक्दिनँ नि त, त्यही भएर अहिले पनि मैले यो ब्यान्डेज लगाएर खेलेको गेममा पनि।
ए ए ए पहिला पनि हात फ्र्याक्चर भएको है,
फ्र्याक्चर त होइन, मर्केको चाहिँ हो ट्रेनिङ गर्दाखेरि।
मर्केको है। ए ए ए अझै दुख्छ यो?
एक महिना भयो यो यस्तो भएको।
हजुर।
दुख्न चाहिँ दुख्छ, यसो झट्काहरू दिन उ गर्दैन, त्यस्तो चाहिँ गर्न सक्दैन।
जस्तो
तर उहाँले त्यहाँनिर टार्गेट गरेर हान्नुभयो हाम्रो तनु, मिस तनु
ए यसैमा हानिदिनु भयो है, त्यस पछाडि रिस उठ्यो,
ए दाइ दुवैचोटि रिस उठ्दैन
ए पुरै जमिन फाट्ला जस्तो भयो।
भयो।
अनि तपाईँले त्यही रिसमा तपाईँले पनि ड्याङ्की ड्याङ कहाँ कहाँ टार्गेट गर्नुभयो भन्नुहोस् त? उहाँको कहाँ कहाँ फ्र्याक्चर छ त्यहाँ टार्गेट गर्नु।
त्यही हो दाइ, उहाँको नि अब कता कता दुख्छ, अब कता कता सेन्सिटिभ पार्छ त्यही हान्नुपर्छ। त्यो सेन्सिटिभ भन्दैमा फेरि अब लेडिजहरूको चेस्ट त्यस्तोमा चाहिँ मिल्दैन होइन, किन भन्दाखेरि हरेक गेमको पनि नियम हुन्छ।
हजुर, एउटा रुल्स हुन्छ।
त्यो कारणले त्यस्तोमा त होइन, उहाँलाई अलिक कता कता दुखेको छ, उहाँको अलिक खुट्टाहरू यो थाइतिर अलिकति दुखिरहेको थियो, त्यहाँनिर चाहिँ मैले त्यहाँनिर अलि हानेँ मैले गरेँ।
टार्गेट त्यहाँ गर्नुभयो है।
हजुर
आजको प्राइस 65,000 है।
65,000।
के गर्नुहुन्छ यसले?
दाइ मैले सोचेको छैन अहिले, मैले केही पनि सोचेको छैन।
मलाई योबाट केही हिस्सा आउँछ कि आउँदैन? योबाट मलाई केही हिस्सा पार्टी है, है त।
तपाईँलाई म पार्टी दिउँला नि। हस् ल,
ल, तपाईँले पार्टी दिन्छु भन्नुभएको छ, हाम्रो क्राइम टिभीको टिम तपाईँको विजेताको पार्टी खाना चाहिँ पक्कै पनि आउनेछ है त।
हस् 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 दाइ, हुन्छ।
इन्भाइट यहाँले गर्नुभएको छ। तपाईँको भिडन्त आकृति पुनसँग भयो है, कता कता दुखिरहेछ होइन? तपाईँले त हातमै हात फ्र्याक्चर भएको त्यो मर्केको ठाउँमा टार्गेट गर्नुभयो अनि रिस उठ्यो मलाई भन्नुभयो। तपाईँलाई चाहिँ कहाँ हान्दा रिस उठ्यो भन्नुहोस्?
मलाई त पहिला चाहिँ यस्तोमा अब अलिक चोट पाइरहेको थिएँ, हिँड्न गाह्रो थियो।
हजुर
अनि खेल्दा खेल्दा अटोमेटिक अब त्यो ठाउँ मात्रै राम्रो भएर निमा चाहिँ चोट पाएँ, अलिक दुखिरहेको छ, हिँड्न आउन अलिक गाह्रो भएको छ।
हजुर। ए
यस्तो त्यो भइरहेको छ। अब यो त त्यस्तै अब डेन्जर गेम हो, चोट त हाम्रो गहना हो, लागिहाल्छ।
हजुर,
चोटले पनि डर त लागेन त्यस्तो। अब खेल्न हामीहरू जानीजानी आइसकेपछि चोटको डर
चोट खाइन्छ, आज पिटाइ मैले खान्छु या पिट्छु भन्ने त छँदै छ होइन?
मर्ने टाइपको।
हजुर हजुर हजुर। अह
अब कोही पनि अब म हार्छु भनेर त आएको हुँदैन, अनि आफ्नो बेस्ट दिने हो।
हुँदैन हुँदैन। हजुर हजुर।
अब लास्टमा लकमा कस्तो छ त्यही हुन्छ लास्टमा चाहिँ। अब
तपाईँको यहाँ आफ्ना आफन्त कोही आउनु भएको थियो?
म त धेरै टाढोबाट आएको हो, मेरो त यहाँ कोही पनि हुनुहुन्न, म इन्डिया आसामबाट हो।
ए ए कहाँबाट आउनुभयो? आसामबाट। ए हे, भनेपछि आज आसामकी छोरी नेपालको त्यो पनि राजधानी मुटु बसन्तपुर, झनै मुटु, यो बसन्तपुरको डबलीको रिङमा चाहिँ भेट्नुभयो आसामबाट आएर है। ए ए ए
मैले यो आरडब्ल्यूमा जोइन गरेको चाहिँ यो फर्स्ट म्याच होइन मेरो, अलिक महिना भयो, ए महिना भन्दा नि अब लकडाउनहरू सबै लगाएर चाहिँ एक साल भयो।
अँ हजुर,
अनि गेम खेलेको चाहिँ मेरो यो 7-8वटा भइसक्यो।
7-8वटा भइसक्यो है।
आरडब्ल्यूलाई रिप्रेजेन्ट गर्दैछु अहिले मैले नेपाललाई नै।
हजुर। जस्तो तपाईँका आमा बुवा लगायत सबै आसामबाट हेरिरहनु भएको छ भने उहाँलाई पनि नेपाली बोल्न आउँछ?
हामीहरू उहाँ बस्ने चाहिँ अब हाम्रो पुर्ख्यौली त नेपालमै हुनुहुन्थ्यो, अनि हाम्रो हजुरबा चाहिँ गएर उहाँ बस्नाले गर्दाखेरि हामीहरू अब बुबा आमाको जन्म उतै भयो, बिहा हामीहरू जन्म्यौँ उतै होइन।
हो, हजुर हजुर
अनि सबैजना नेपाली भाषै बोल्छौँ, हामीलाई उता नेपाली नै भनेर भन्छन्। अब
भन्छन् प्राय है। ए नेपाली आसामी भन्छन् होला पक्कै पनि है,
आसाममा आसामको जनजाति, तर मदर ल्याङ्ग्वेज चाहिँ हाम्रो नेपाली नै हो।
नेपाली नै हो है।
अब चाडबाडहरू पनि हाम्रो सबै नेपाली यहाँ नेपालमा।
ए हजुर, कल्चर सबै नेपालसँग मिल्छ है। कतिको खुसी लाग्छ जस्तो यहाँ आउँदाखेरि यहाँ आफ्नो कल्चर जस्तो हुन त अब देश इन्डिया भए पनि मुटु चाहिँ नेपालमै छ जस्तो लाग्छ होला होइन?
मलाई चाहिँ सानै थिएँ त्यतिखेर, अब एलपी स्कुलमै हुँदाखेरिबाट म चाहिँ खालि नेपाल नेपाल जाने भन्थ्यो, अब नेपाल छ भनेर जबबाट थाहा भयो त्यहाँबाट म
जस्तो आज आकृतिले जित्नु भएको छ, उहाँले मेडल र यो पैसा पाउनु भएको छ होइन, कतिको रिस उठिरहेछ अब फेरि रिङमा भन्ने के भित्रभित्र आगो बलिरहेछ कि छैन?
अब रिस त मेरो यहाँ कसैलाई आइडिया छैन, म देख्दा जति मुखमा स्माइल छ, मेरो रिस चाहिँ भने त्यस्तो साह्रो छ कि अब म रेस्लिङमा आउनुलाई पनि घरमा 1-1.5 साल मैले रिसलाई कन्ट्रोल गर्न घरमा भनेर अनि बल्ल पर्मिसन दिनुभएको हो।
हजुर हजुर हजुर
उहाँ मार्च जस्तोलाई भने अब रेस्लिङ कस्तो हो के हो हामीले त टिभीमा हेरेको थियौँ, आइडिया पनि थिएन नि त।
हो हजुर
अनि हाम्रो खानदानमै कसैको छैन भनेर नदिने, अनि रिसलाई कन्ट्रोल गर्न सिकेर मात्रै म यहाँ आएको हो।
हजुर
अनि अब डिसिप्लिन हुन पर्यो, रिस उठ्यो भन्दाखेरि हान्नु यताउति गर्नु भएन नि त। अनि म चाहिँ उहाँलाई अब उहाँको हाम्रो आरडब्ल्यूमा डेब्यू म्याच हो, अनि उहाँलाई म बेस्ट अफ लक भन्न चाहन्छु आजको लागि।
एकदमै। ल यो मनमा भएका पीडाहरूलाई भुल्दै दुवैजनाले हात मिलाउनुहोस् त ल बिचैमा। अब यो फेरि नपछार्नु है, यहाँ बिचमा म छु, मलाई लाग्न सक्छ होइन। अब हुँदैन नि बाहिर गएर फेरि एकान्त कोठामा चाहिँ फेरि बाङबुङ त हुँदैन नि, हुन्छ?
हुँदैन दाइ, त्यस्तो त हुँदैन, हुँदैन।
त्यस्तो त हुँदैन, अब हाम्रो
अर्को रिङमा चाहिँ
अब अहिलेको दाइ, अहिलेको रिस अर्को गेममा पोख्ने हो।
पोख्ने हो है, भनेपछि उहाँले साँचेर राख्नुहुन्छ, अर्को गेममा पक्लास भनिरहनु भएको छ,
अब हाँसेर देखाउने हो, आफ्नो मनमा के चलिरहेछ त्यो चाहिँ एक्सन रिङभित्र देखाउने मात्रै हो नि त।
रिङभित्र देखाउने हो। अब डर लाग्यो है मलाई त। अब अर्को पटक चाहिँ उहाँसँग पर्दाखेरि चाहिँ उहाँ विचार गर्नुपर्ने, अझै अलि ध्यान दिनुपर्ने हो है।
अझै अहिले भन्दा अझै अझै हुनु पर्यो। ओके,
पक्कै पनि यो रमाइलो कुराकानी पनि थियो र तपाईँ आजको विनर विशेष नेपालकी छोरी र नेपाली रेस्लरलाई पक्कै पनि सम्पूर्ण दर्शकले माया गरिदिइरहनु भएको छ र आगामी दिनहरूमा पनि निरन्तर आकृति मगरलाई माया गरिदिनुहोस् र हौसला पनि दिनुहोस् र सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। अन्तिममा तपाईँको चाहना केही छ भन्नुपर्ने?
यही हो मेरो त। कस्तो भन्दाखेरि धेरै जसो मान्छेहरूले के भन्नुहुन्छ भने रेस्लिङलाई एकदम फेक फेक भन्नुहुन्छ होइन। जो जसलाई त्यसो लाग्छ प्लिज लाइभ आएर हेरिदिनु होइन, अनि तपाईँलाई थाहा हुन्छ यो फेक हो कि रियल हो भनेर होइन।
हो, अनि थाहा हुन्छ। हो,
त्यही हो, अरूलाई लभ you all.
एकदमै पक्कै पनि,
रेस्लिङलाई माया गरिदिनु होला। नेपालमा इस्टाब्लिस हुँदैछ। डब्लुडब्लुईलाई चाहिँ भयङ्कर भन्ने, नेपालकोलाई चाहिँ फेक भन्ने नराम्रो। आफ्नो देशकोलाई माया गर्न सिक्नुहोस् होइन।
पक्कै पनि आकृति पुन मगरको भनाइ तपाईँले सुनिसक्नु भएको छ र अन्तिममा तपाईँको भनाइ केही छ, केही भन्नुपर्ने दर्शकलाई अन्तिम?
दर्शकलाई अब त्यही हो, उहाँले भनिसक्नुभयो फेक हो भन्ने, हामीलाई चाहिँ बेसी अब चित्त दुख्ने भने त्यही हामी कति मिहिनेत गर्छौँ, हातखुट्टा भाँचिन्छ, दाँत साँत कतिजनाको झरिसकेको हुन्छ, लास्ट ज्यान मार गेम हो हाम्रो यो। अब डिसिप्लिनमा हुन पर्यो र अब उहाँहरूले चाहिँ भनिदिनुहुन्छ हामीलाई कति मिहिनेत गरिरहेको हुन्छौँ हामीले, घरद्वार छोडेर आएर खाइ नखाइ पनि कतिजनाको त त्यस्तो भइरहेको हुन्छ होइन, हामीहरूको पनि कहिले त्यस्तै हुन्छ, तर उहाँहरूले भनिदिनुहुन्छ फेक हो। जज गर्न सजिलो छ नि त, तर आफूले गरेर आएर गर्दाखेरि थाहा हुन्छ कस्तो हो। त्यही र अब त्यस्तो नेगेटिभ चाहिँ कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिन यहाँहरूले हेरिसक्नु भएको छ र यो फेक होइन, मैले भन्दैछु तपाईँलाई, होलान् फेक गेमहरू पनि हुन्छन् होला।
तपाईँले हेर्नुभयो नि, तपाईँले रियल हेर्नुभयो नि, फेस टु फेस हेर्नुभयो नि, तपाईँलाई कस्तो लाग्यो दाइ?
हजुर हजुर, एकदमै एकदमै। आजभन्दा लगभग 3-4 वर्ष अगाडि चाहिँ मैले हेरेको थिएँ, त्यो चाहिँ साँच्चीकै फेक जस्तो लागेको थियो मलाई केही केही ठाउँहरूमा।
हजुर, अह अह
तर आज तपाईँहरूको यो प्रत्यक्ष गेम हेर्दाखेरि मलाई पनि डर लाग्यो कि कोही चाहिँ कसैको ज्यान जान्छ कि, भरे चाहिँ हातखुट्टा भाँचिन्छ कि, टाउको फुट्ला कि होइन।
हो नि।
कतिजनाको त अब ढाडमै अब त्यत्रो चोट लाग्यो, एकजना चाहिँ बेहोसै हुनुभयो।
तपाईँले यत्रो सबै हेरिसक्नु भयो होइन, त्यो कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर,
फेक लाग्यो कि रियल लाग्यो?
एकदमै रियल हो, यो रियल छ, एकदमै रियल छ। प्रत्यक्ष तपाईँहरू आएर हेरिदिनुहोस्, आँखा अगाडिबाट तपाईँहरू धेरै पनि होइन, दुई पाइला अगाडिबाट यसरी हेर्न मिल्छ। त्यहाँ हेरिसकेपछि थाहा हुन्छ कतिको पिटाइ खानेले खान्छ, कुट्नेले कुट्छ र रिस राग सबै त्यहाँ चाहिँ देखिन्छ रिङभित्र।
त्यसपछि थाहा हुन्छ।
र निरन्तर जोडिनु होला। पक्कै पनि नेपाली रेस्लरहरूलाई माया गरिदिनुहोस्, नेपाली खेललाई माया गरिदिनुहोस्। आफ्नो पराई, पराई चाहिँ आफ्नो भने जस्तै यो WWF लाई चाहिँ नजिकबाट हेर्ने, त्यो चाहिँ रियल हो भन्ने, नेपालीहरू यो गर्न सक्दैनन्, यो होइन फेक हो भन्ने खालका धारणा राख्नु चाहिँ गलत हो। मैले 100% भन्छु, रियल गेम भएको हो, रियल हो र तपाईँहरू आएर हेर्नुभयो भने मात्रै तपाईँको मनमा लाग्छ कि यो रियल हो भन्ने कुरा। पक्कै पनि यहाँहरू निरन्तर जोडिरहनु भएको छ र विनर आकृति भए तापनि दुवैजनालाई माया गरिदिनुहोस्। पक्कै पनि उहाँहरूलाई हौसला मिल्यो भने अर्को गेममा अझ उहाँहरू परिपक्व र अझै खतरनाक भएर उत्रिनुहुनेछ, तपाईँहरूलाई मनोरञ्जन दिनुहुनेछ भन्ने आशाको साथमा बिदा हुन चाहन्छु म कुशल केसी। हवस् त, नमस्कार।